काम त्यस्तो खासै गरिएन होला है, कि गरियो काम? हिँड्यो होइन। सबैजनालाई
मलाई उनीहरूसँग त्यो आइडिया नै थाहा छैन क्या पहिला कुरो त। हिजो अस्ति मैले त्यो बालेनजीले एउटा स्ट्याटस लेखेको रहेछ, त्यो मैले पढिरहेको थिएँ। धेरै ठाउँमा गयौँ, हेऱ्यौँ, अनि एउटा राम्रो आइडिया देख्यौँ भनेर भन्यो होइन। हो, अब त्यो नेतासँग त्यो आइडिया नै छैन।
दर्शक महानुभावहरू, यतिखेर हामी धरानदेखि माथि निशाने खोलासम्म जाँदैछौँ। स्वतन्त्र धरानका स्वतन्त्र मेयर हर्कराज राईको अभियानमा आज सयौंको सङ्ख्यामा श्रमदाताहरू जाँदै हुनुहुन्छ। हामी पनि सोही स्थानतर्फ लागिरहेको जानकारी गराउन चाहन्छु।
धन्यवाद दिन चाहन्छु। सुनौ है, सबैजनालाई धन्यवाद छ। थुप्रै मान्छेहरू तलैबाट पनि फर्कियो जस्तो लाग्यो, कोही आउँदै होला, केही छैन। अब 2 मिनट चुप लाग्नु है।
त्यति पर्ला, तर पछाडि गएर सबै कुराहरूको ठिकमा आउँछ क्या। प्लास्टिक जन्य न सिसाजन्य चिजहरूलाई सबैलाई सेपरेसन गरेर राखिदिने, अनि त्यो चिजलाई तपाईँको चाहिँ नि जो त्यो सम्बन्धित उयोहरू छ त्यसले लगेर त्यहाँ राख्ने। त्यसो गऱ्यो भने त कति राम्रो हुन्छ भनेर नि।
फोहोरबाट मोहोर कमाउनको लागि पनि।
त्यो त एकदम फोहोरबाट मोहरै मोहर, पैसै पैसा हो खासमा, सबै पैसै पैसा है। त्यो पैसै पैसा कमाउने आइडिया पनि छ।
अब यहाँ तपाईँ तलबाट धरानबाट जिरो पोइन्टबाट सफा गर्दै आउनुभयो
तर हजुर अलि माथिबाट यो निशानेबाट हामी सफा गर्छौँ।
निशानेबाट। अब तपाईँले यहाँ देख्नुभयो यो कति फोहोर मैला कति देख्नुभयो?
कति हो कति फोहोर। अहिलेसम्म यहाँ अभियान सञ्चालनै गरेको थिएनौँ, आज श्रमबार हो नि त। अनि फेरि अब श्रमबारमा हामीले धेरै ठुला ठुला कामहरू सक्सेस गर्न सक्छौँ क्या यो, किनभने श्रमदानमा चाहिँ हाम्रो एकदम ठुलो मान्छेहरूको भिड हुन्छ, मान्छेहरू धेरै हुन्छ, धेरै मान्छेले थोरै थोरै टिप्दा पनि पुगिहाल्छ।
जस्तो समीरजी यो फोहोरहरूको प्रकार चाहिँ के के चाहिँ विशेष भेट्यो फोहोरमा हामीले यहाँ?
हजुर। अनि यहाँ चाहिँ त्यो स्न्याक्स बेसी पानीको बोतल होइन, यो जस्तै चाउचाउ कुरकुरे यो भयो, यो भोला गुड्का खाने यो होइन, अनि तपाईँको जथाभावी फ्याँक्ने यो धेरै छ। यो गाडीबाट पनि। अनि अर्को कुरो चाहिँ यो भमिटिङ गरेको प्लास्टिक पोलिथिनहरू।
है
अब जस्तै यो हिल साइडमा के हुन्छ भने रिङ्गटा लाग्छ, गाडी चढेपछि चक्कर लाग्छ, भमिट हुन्छ, भमिटिङ भइसकेपछि अनि भमिट गऱ्यो गाडीबाट फुत्त। यहाँ धेरै जस्तो त्यो देख्छु मैले।
के जङ्गल देखेपछि मान्छेले फोहोर फ्याँक्दिने हो? मान्छे नेपाली एउटा के छ भने एउटा नेपालीको यो त कल्चर त अलिकति कस्तो अप्ठ्यारो देखियो नि त होइन?
हो, त्यो त यस्तो हो, एकदमै त्यो त छ त यहाँ खासमा त्यही गर्छन् क्या खालि। अब फोहोर मैला टस के अरे टोइलेटहरू पनि होइन, यहाँनिर एउटा यो क्षेत्रमा एउटा व्यवस्थित टोइलेटको पनि जरुरी देख्छु म फेरि।
के गर्नुपर्छ अब यो के अरे वन जङ्गल देख्नु बित्तिकै मान्छेले दिसा पिसाब गर्ने, फोहोर मैला फ्याँक्ने, बोतल फ्याँक्ने होइन?
हो,
त्यो गीत पनि एकछिन
बन्द गर्नु।
ए आइपुगेकै रहेनछौँ।
सबैजना हामीसँग छ आज।
फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। हामीले आज फरक खालको श्रमदान गऱ्यौँ। सधैँ चाहिँ ढुङ्गा बोक्ने यस्तै कामहरू हामी गर्दै आइरहेको थियौँ। आज चाहिँ हिँड्ने, सफा गर्ने, सरसफाइ अभियान अन्तर्गतको हाम्रो सफाबारको कार्यक्रम जस्तो चाहिँ नै आज हामीले गऱ्यौँ होइन। यहाँहरूसँग अत्यन्तै खुसी लागेको छ काम गर्नु पाउँदा। सबैजनालाई धन्यवाद छ। ल एकछिन, अब एकछिन भरे लास्टमा धन्यवाद भन्नु ल। र सबैलाई म धन्यवाद दिन चाहन्छु। अब हामीले के अरे हाम्रो गाउँठाउँ, हाम्रो सहर है, हामी जहाँ छौँ हाम्रो परिवेशलाई सरसफाइ गरेर चाहिँ सफा राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भएको कारणले आज हामीले ठुल्ठुलो टिप्परको 2 टिप्पर र एउटा सानो टिप्पर होइन, 3 टिप्पर चाहिँ नि तपाईँको पानीको बोतल, चाउचाउको खोल, फ्रुटीको खोल, बियरको बोतल लगायतका चाहिँ प्लास्टिक, सिसा र कपडा ध्यान दिउँ है त्यता पनि है, जन्य फोहोरहरू टिप्यौँ। धरानले जहिले पनि तपाईँको चाहिँ सरसफाइमा ध्यान दिन्छ, सबैले ध्यान दिनुपर्छ, धरानले मात्रै दिएर पनि हुँदैन है। त्यो हाम्रो राजमार्गमा थुप्रै मान्छेहरू चाहिँ नि आवागमन गर्छन् गाडीमा, त्यो गाडीमा चाहिँ नि होइन जति पनि पानी।
दर्शक महानुभावहरू, यतिखेर हामी धरानको माथिल्लो साइडमा रहेका छौँ। आज धरानका चर्चित मेयर हर्कराज राईको श्रम अभियानमा यहाँ सयौँको सङ्ख्यामा श्रमदाताहरू आउनुभएको छ र हामीले निरन्तर अपडेट दिइरहनेछौँ। र यहाँ विद्यार्थी भाइ बहिनीहरू पनि हामी देख्न सक्छौँ। यहाँ श्रमदाताहरू आज यति धेरै सङ्ख्यामा आउनुभएको छ कि आज चाहिँ ठ्याक्कै शनिबार परेको कारणले गर्दा धेरैभन्दा धेरै श्रमदाताहरू आउनुभएको कारण आज भेडेटारसम्म नै सरसफाइको चाहिँ नै अभियान रहेको छ। हामी सम्पूर्ण अपडेटहरू दिनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला। अझै 37 मिनट मात्रै छ त तपाईँको।
भित्र के छ म
त्यसबाट खिच्नु न, त्यसबाट खिच्नु।
म काम गर्छु
खिचिरहेको छु, जाउँ न जाउँ, हेर्नु न।
यो स्क्रिनलाई फोकस गर्नु न।
गरिरहेको छु, अनि तपाईँकोबाटै खिचिरहेको छु, मेरो त यहाँ मोबाइलै निकाल्नु भ्याएको छैन।
योबाट खिच्नु न, त्यो फुल भइसक्यो। टन्नै छ नि। यसमा त 500 जिबी मेमोरी नै छ नि। 256 त नै छ
जाउँ ऊ त्यहाँ कता बिसाइराखौँ एक ठाउँ।
काम त्यस्तो खासै गरिएन होला है, कि गरियो काम? हिँड्यो होइन। सबैजनालाई धन्यवाद दिन चाहन्छु। सुनौँ है, सबैजनालाई धन्यवाद छ। थुप्रै मान्छेहरू तलैबाट पनि फर्कियो जस्तो लाग्यो, कोही आउँदै होला, केही छैन। अब 2 मिनट चाहिँ लाग्नु है। त्यो गीत पनि एकछिन
बन्द गर्नु।
ए आइपुगेकै रहेनछौँ। फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। हामीले आज फरक खालको श्रमदान गऱ्यौँ। सधैँ चाहिँ ढुङ्गा बोक्ने यस्तै कामहरू हामी गर्दै आइरहेको थियौँ। आज चाहिँ हिँड्ने, सफा गर्ने सरसफाइ अभियान अन्तर्गतको हाम्रो सफाबारको कार्यक्रम जस्तो चाहिँ आज हामीले गऱ्यौँ होइन। यहाँहरूसँग अत्यन्तै खुसी लागेको छ काम गर्नु पाउँदा। सबैजनालाई धन्यवाद छ। ल एकछिन, अब एकछिन भरे लास्टमा धन्यवाद भन्नु ल। र सबैलाई म धन्यवाद दिन चाहन्छु। अब हामीले के अरे हाम्रो गाउँठाउँ, हाम्रो सहर है, हामी जहाँ छौँ हाम्रो परिवेशलाई सरसफाइ गरेर चाहिँ सफा राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भएको कारणले आज हामीले ठुल्ठुलो टिप्परको 2 टिप्पर र एउटा सानो टिप्पर होइन, 3 टिप्पर चाहिँ नि तपाईँको पानीको बोतल, चाउचाउको खोल, फ्रुटीको खोल, बियरको बोतल लगायतका चाहिँ प्लास्टिक, सिसा र कपडा। ध्यान दिउँ है त्यता पनि है, जन्य फोहोरहरू टिप्यौँ। धरानले जहिले पनि तपाईँको चाहिँ नि सरसफाइमा ध्यान दिन्छ, सबैले ध्यान दिनुपर्छ, धरानले मात्रै दिएर पनि हुँदैन है। त्यो हाम्रो राजमार्गमा थुप्रै मान्छेहरू चाहिँ नि आवागमन गर्छन् गाडीमा, त्यो गाडीमा चाहिँ नि होइन जति पनि पानी।
त्यसबाट खिच्नु न, त्यसबाट खिच्नु। म कहाँनिर खिच्नु
खिचिरहेको छु, जाउँ न जाउँ, हेर्नु न,
यो स्क्रिनलाई फोकस गर्नु न।
गरिरहेको छु। अनि तपाईँकोबाटै खिचिरहेको छु, मेरो त यहाँ मोबाइलै निकाल्नु भ्याएको छैन।
त्योबाट खिच्नु न, त्यो फुल भइसक्यो। टन्नै छ नि। यसमा त 500 जिबीको मेमोरी नै छ नि। 2056 नै छ
अँ
यो मेन।
जाउँ, ऊ त्यहाँ कता बिसाइराखौँ एक ठाउँ।